के कारणले सहकारीमा पैसा राख्नुभयो?
एक त म त्यो सहकारीमा आबद्ध थिइनँ, अर्को सहकारीमा मैले ऋण लिएर मेरो कम्पनी चलाएको थिएँ। त्यहाँको स्टाफ चाहिँ त्यो देउराली बहुउद्देश्य सहकारीमा आउनुभयो अनि मलाई भन्नुभयो यसमा जम्मा गरिदिउँ, यहाँ धेरै ब्याज दिन्छ, त्यहाँ ब्याङ्कमा जानलाई लाइन बस्नुपर्छ, यताउति गर्नुपर्छ, दोहोऱ्याएर लाने मान्छे हुँदैन, हामी घरमै आइन्छ, तपाईँलाई कतिखेर पैसा चाहिन्छ त्यतिखेर ल्याइदिन्छु।
सहकारी विभाग पनि जानुभयो होला।
सहकारी विभागमा जाँदा के भन्नुहुन्छ र तपाईँहरू पैसा राख्ने अनि हामीले उठाइदिन पर्ने, सहकारी भनेको तपाईँहरूकै त हो, आफै राख्ने आफै डुब्ने अनि यहाँ हामीलाई दुःख दिन आउने भनेर। अनि उहाँहरू कसो तलब खाएर के को लागि त उहाँ बस्नु भएको त? पानी झमझम परेको छ, बालखा बच्चा लिएर श्रीमती गएर त्यस्तो माइती घरको रोडमा हामी सुत्या हो, म भिडियो पनि आएको नि थियो, खोइ त पैसा आएको। अब हामी पैसा आएन, कति आन्दोलन गर्ने भनेर अहिलेको जुन सहकारी मन्त्री हुनुहुन्छ उहाँलाई हामीले पत्रकार लिएर जाँदा, हामी पीडितहरू भेट्न जाँदा सिंहदरबारमा कहिले कौसीबाट हाम फालेर भागिदिने, हजुर मन्त्री, कहिले अर्को चोर ढोकाबाट भागिदिने,
मन्त्री हाम्रो पैसा सहकारीबाट दिलाइदिनुहोस्, राज्यलाई तपाईँहरूको माग।
दिलाइदिनु हजुर। त्यो माग गरेको मैले सूर्य थापासँग फेस टु फेस अगाडि बसेर भनेको हो। कति पत्रकारहरूले पनि खिचे, तर हुन्छ हुन्छ भन्नुभयो, हात्ती आए हात्ती आए फुसै बनाउनु भयो उहाँले पनि होइन। सरकारलाई मैले कर पनि तिरेको छु, म दृष्टिविहीन भए पनि कर तिर्छु नि, दुनियाँले छलेका छन्, म पनि एउटा नेपालको नागरिक हो होइन, तिरेर मैले इमान्दारीपूर्वक
दृष्टि भएकाहरूले राज्यलाई ठगेका छन्, छलेका छन्।
हजुर।
तपाईँलाई भाग्यले ठग्यो, दृष्टिविहीन बनाइदियो र फेरि पनि यो राज्यलाई ठग्न तपाईँ चाहनुहुन्न, कर तिरिरहनु भएको छ।
म चाहन्न, यो ठगेर किन अर्को जुनीमा भोग्नुपर्छ, यिनीहरूको भोग पछि गएर।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासी। पसिना हाम्रो रजाई तिम्रो, आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रमका माध्यमबाट सहकारी पीडितहरूको आवाजलाई मुखर बनाउने प्रयास गरिराखेका छौँ। मुलुकमा लाखौँ लाख मानिसहरू सहकारीबाट पीडित बनेका छन्। अझ दुखी गरिब जसले मजदुरी गरेर दुई पैसा कमाएका थिए ती मजदुरहरूको पैसा सहकारीहरूले खाइदिएका छन्। सरकार सहकारी सञ्चालकहरूसँगै मिलेको आरोप सहकारी पीडितहरूको छ। फेरि पनि सहकारी पीडितहरू यति बेला मर्नु र बाँच्नुको अवस्थामा पुगिराखेका छन्। जोसँग पैसा छैन, भएको पैसा सहकारीमा लगेर थुपारेका थिए, तिनै नागरिक अहिले यो राज्यमा सबैभन्दा बढी दुखी बनिराखेका छन्। आज हामीसँग एकजना त्यस्तै दुखी पात्र हुनुहुन्छ, उमेश थापा, जो दृष्टिविहीन हुनुहुन्छ। उहाँले दुःख गरेर कमाएको आफ्नो र आफ्ना केही साथीहरूको पैसा सहकारीमा जम्मा गर्नुभयो। 33 लाख रुपियाँ जम्मा गर्नुभएका उमेश थापाले आजसम्म एक रुपियाँ पनि पाउनु भएन। उहाँ पटक पटक सहकारी कार्यालय पुग्नुभयो, प्रहरी कार्यालय पुग्नुभयो, सरकारी सरोकारवाला निकायकोमा पुग्नुभयो, तर फेरि पनि उहाँले आफ्नो पैसा प्राप्त गर्न सक्नु भएन। आज हामी उहाँसँग उहाँको पीडाका बारे कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ दृष्टिविहीन सहकारी पीडित उमेश थापा। उहाँलाई स्वागत गरौँ। थापाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर, तपाईँले सहकारीमा पैसा राख्नुभयो, त्यो पनि 33 लाख। कुन सहकारीमा राख्नुभएको थियो रे?
देउराली बहुउद्देश्य सहकारी सातडोबाटो केन्द्रीय अफिसमा राखेको थिएँ।
कति वर्ष पहिला राख्नुभयो?
2.5 वर्ष भयो।
2.5 वर्ष भयो।
हजुर।
के कारणले सहकारीमा पैसा राख्नुभयो?
एक त म त्यो सहकारीमा आबद्ध थिइनँ, अर्को सहकारीमा मैले ऋण लिएर मेरो कम्पनी चलाएको थिएँ। त्यहाँको स्टाफ चाहिँ त्यो देउराली बहुउद्देश्य सहकारीमा आउनुभयो अनि मलाई भन्नुभयो यसमा जम्मा गरिदिउँ, यहाँ धेरै ब्याज दिन्छ, राति 12 बजे भने 12 बजे आइदिन्छु, बिहान 5 बजे भने 5 बजे आइदिन्छु, तपाईँहरूलाई त्यहाँ ब्याङ्कमा जानलाई लाइन बस्नुपर्छ, यताउति गर्नुपर्छ, दोहोऱ्याएर लाने मान्छे हुँदैन, हामी घरमै आइन्छ, तपाईँलाई कतिखेर पैसा चाहिन्छ त्यतिखेर ल्याइदिन्छु भनेर हुँदैन, नयाँ सहकारी केही होला बहुउद्देश्य रहेछ, म दिन्न भन्नाले म दिन्छु, मेरो घरबार बेचेर दिन्छु, के अरे तपाईँ ढुक्क हुनुहोस्, मेरो हजुर डुब्दैन, मसँग कल रेकर्डै राखिरहेको छु मैले, त्यतिसम्म होसियार अप्नाएको।
पैसा डुब्दैन भन्नुभयो।
अब अहिले उसलाई कारबाही हुँदैन भने अध्यक्ष जेलमा गएर बसेको छ।
अनि तपाईँले पैसा उठाउनका लागि के के गर्नुभयो, कहाँ कहाँ धाउनुभयो?
धाउन त सर अब हामी सबै मिलेर ग्रुप बनाएर गरिबी निवारण मन्त्रालय हेटौँडा दुईचोटि गयौँ, अनि सहकारी महासङ्घ गयौँ,
सहकारी विभाग पनि जानुभयो होला।
सहकारी विभाग गयौँ। पहिला सहकारी विभाग गयौँ हामीले। सहकारी विभागमा जाँदा के भन्नुहुन्छ र तपाईँहरू पैसा राख्ने अनि हामीले उठाइदिन पर्ने, सहकारी भनेको तपाईँहरूकै त हो, आफै राख्ने आफै डुब्ने अनि यहाँ हामीलाई दुःख दिन आउने भनेर। अनि उहाँहरू कसको तलब खाएर के को लागि त उहाँ बस्नु भएको त, राखेको किन उहाँहरूलाई होइन? समस्याको समाधान गर्न राखेको थियो भने त
अनि सहकारी विभाग नै किन गठन गरे त, किन खोले त, होइन?
किन गठन गरे? यस हजुर।
अनि प्रहरीकोमा पनि जानुभयो क्यारे तपाईँहरू त?
जावलाखेल प्रहरीमा कार्यालय पनि गयौँ, उहाँ पनि हामी बुझ्दैछौँ भन्ने, अब फोन गराइदिने, दिन्छु दिन्छु भनिदिन्छ उताबाट, ल यसले दिन्छ अनि तपाईँ लिन जानु है भनिदिने, त्यति हो। अनि त्यो लास्ट केही सिप नलागेर हामी सिआइबी कार्यालय गयौँ। सिआइबी कार्यालय जाँदा पनि पैसा के अरे तपाईँहरू राख्नु हामीलाई दुःख दिने भन्ने, बल्ल बल्ल हामीले रोइ कराई गरेर मुद्दा दर्ता गरायौँ। 3जना पक्रेको छ, 2 वर्ष अगाडिदेखिबाट राखेको छ पक्रेर, अरूलाई पक्रेको छैन। अब मैले नदेखे पनि अरू पीडितहरूले यहीँ काठमाडौँमा अरू घुमेर हिँडिरहेछ, दौडेर भेट्न जाँदाखेरि भाग्छन्
मान्छेलाई पक्रेर जेलमा राखेर मात्रै पनि त भएन नि, तपाईँहरूको पैसा त आउनु पर्यो नि त, राज्यले त्यतातिर ध्यान दिनु पर्यो होइन?
हो नि। उनीहरूलाई के अरे समस्याको समाधानतिर नराख्ने, नजाने, अनि पक्रेर राख्ने, पक्रिया छ हामीले गर्दैछु भन्ने, हामीलाई भुलभुलैयामा पार्ने, हामी सधैँ सहकारी पीडित भुलभुलैया मात्र बस्ने।
सहकारी पीडितहरूले त विभिन्न खालका आन्दोलन पनि गरिरहेछन्, तपाईँहरू दृष्टिविहीन साथीहरू पनि ती आन्दोलनमा गइरहनु भएको हुन्छ।
अरे सर, पहिलो चारौँमा देउराली बौद्धिक सहकारी हामी नै गएको हो। सुरुमा आवाज उठाउन 63 दिन आन्दोलन पनि गरे हो। म मेरो
देउरालीका विरुद्धमा
सहकारी के अरे सञ्चालकहरूको विरुद्धमा मैले के अरे पानी झमझम परेको छ, बालखा बच्चा लिएर श्रीमती गएर त्यस्तो माइती घरको रोडमा हामी सुत्या हो। म भिडियो पनि आएको नि थियो, खोइ त पैसा आएको। अब हामी पैसा आएन, कति आन्दोलन गर्ने भनेर अहिलेको जुन सहकारी मन्त्री हुनुहुन्छ उहाँलाई हामीले पत्रकार लिएर जाँदा, हामी पीडितहरू भेट्न जाँदा सिंहदरबारमा कहिले कौसीबाट हाम फालेर भागिदिने, हजुर मन्त्री, कहिले अर्को चोर ढोकाबाट भागिदिने, त्यो बरु माथि कौसीबाट हाम फालेर खुट्टा भाँचेला घाइते हुनु होला, बरु हामीले पैसा उठाएर फलामको जुत्ता दिन्छौँ, छरबाटै हाम फालेर भाग्नुहोस्, तपाईँ त जोगिनुहुन्छ, हामी पीडित रहे पनि, होइन र सर?
मन्त्री
तपाईँले त्यति आश्वासन, हामी त्यति दिन तयार यहाँबाट भन्दैछु।
त्यसो भन्नुभयो तपाईँहरूले।
त्यसरी भागे हामीले भेट्न पाएको समस्याको समाधान हुनु, भेट्नै पाइँदैन, भाग्नुहुन्छ।
भनेको पीडितसँग सहकारी मन्त्री भेट्नै चाहनु भएन, तपाईँहरू जाँदा भागिदिनु भयो।
म नगए पनि मेरा पीडित साथीहरू गएका छन्, एकचोटि त म पनि गएको हो। अब म के अरे सहकारी छानबिन आयोगको सूर्य थापासँग सिंहदरबार भेट्न पनि गएको हो सर, तर मेरो कुरा त्यहाँ बोल्न दिएन। बल्ल बल्ल एकजनाले बोल्न दिएको, मैले राखेँ, मैले रोइ कराई गरेँ, यति यति पीडित छन्, यस्तो छ, हामीले दुःख पाएको छ, होइन कि हामीलाई मारिदिनु कि हाम्रो समाधान गरिदिनु, त्यो बाहेक विकल्प छैन नि त।
कि मारिदिनुहोस् हामीलाई, कि त हाम्रो समस्याको समाधान गरिदिनुहोस्, अर्थात् हाम्रो पैसा सहकारीबाट दिलाइदिनुहोस्, राज्यलाई तपाईँहरूको माग।
दिलाइदिनु हजुर। त्यो माग गरेको मैले सूर्य थापासँग फेस टु फेस अगाडि बसेर भनेको हो। कति पत्रकारहरूले पनि खिचे, तर हुन्छ हुन्छ भन्नुभयो, हात्ती आए हात्ती आए फुसै बनाउनु भयो उहाँले पनि, होइन केही समाधान भएन।
अब गर्ने के त, उपाय के छ?
अब गर्ने के भन्दाखेरि हाम्रो सहकारी पीडित सङ्घको अध्यक्ष कुशलव केसीले उहाँले जुन भन्नुभएको छ, उहाँ हाम्रो माग जे छ, उहाँले ल्याएको जुन बुँदा छन्, समस्याको समाधान छ, त्योबाट गयो भने समाधान हुन्छ, नत्र त सम्भव छैन यो।
तपाईँले त्यो 33 लाख रुपियाँ कसरी जम्मा गर्नुभएको थियो?
मैले त म एक त आँखा देख्दैदेखिको म व्यापारी हो, म
तपाईँ दृष्टिविहीन हो पूर्ण रूपमा।
पूर्ण रूपमा अहिले म पछि भएको हो। अर्को चाहिँ अब मैले मेरो धुप कारखाना छ अमरदीप अगरबत्ती, मैले धेरै अपाङ्गहरूलाई रोजगार दिएको छु र साइटेडलाई पनि दिएको छु, सध्य व्यक्तिहरूलाई पनि, र दुई चार पैसा मैले पनि अलिअलि त कमाएको छु दुःख गरेर होइन। 40-50 लाख रुपियाँ लोन छ तिरेको छु, सरकारलाई मैले कर पनि तिरेको छु। म दृष्टिविहीन भए पनि कर तिर्छु नि, दुनियाँले छलेका छन्, म पनि एउटा नेपालको नागरिक हो होइन, तिरेर मैले इमान्दारीपूर्वक।
दृष्टि भएकाहरूले राज्यलाई ठगेका छन्, छलेका छन्।
हजुर।
तपाईँलाई भाग्यले ठग्यो, दृष्टिविहीन बनाइदियो र फेरि पनि यो राज्यलाई ठग्न तपाईँ चाहनुहुन्न, कर तिरिरहनु भएको छ।
अह म चाहन्न, यो ठगेर किन अर्को जुनीमा भोग्नुपर्छ, यिनीहरूको भोग पछि गएर माथि चित्रगुप्तले लेखेर राखे होला, त्यो होला। म त्यही धर्म र आस्थाले गर्दा खालि म यहाँ अहिलेसम्म बाँची नै रहेको छु, अरूलाई पनि त्यही दिन्छु। र त्यो पैसा चाहिँ कसरी राख्यो भन्नुभयो हजुरले। म जस्तो धेरै अपाङ्गहरूले हामीले जुन रोड रोडमा गएर अगरबत्ती बेचेर कमाएको पैसा चाहिँ हामीले एउटा कोष खडा गरेका छौँ। त्यो पछि दुःख आपत आइपर्दा हाली उपचार गर्नुहुन्छ होइन, कसैलाई सहयोग गर्नुहुन्छ भनेर ढुकुटी जस्तो खोलेका छौँ। 1000देखिको 5000सम्म महिनामा जम्मा गर्छौँ र त्यो तपाईँको 25-30 लाख रुपियाँ भइसकेको थियो। अनि मेरो सहित मेरो दाइ पनि ब्लाइन्ड हुनुहुन्छ, मेरो दाइको मेरो इष्टमित्र भक्तपुर, काठमाडौँ, पोखरा, ललितपुर, दाङ ठाउँ ठाउँका व्यक्ति सब मिलेर हामीले जम्मा गरेको मेरो एक पुष्ट 20-25 जनाको पैसा छ। कतिको त मैले ऋण लिएर तिरेको छैँ, अझै 6-7 जनाको तिर्न बाँकी छ। उहाँहरूको त कोहीको 8 लाख कोहीको 10 लाख छ,
भनेको अरू साथीहरूको पैसा तपाईँ मार्फत देउराली सहकारीमा जम्मा गर्नुभएको थियो 33 लाख रुपियाँ।
त्यही जम्मा गरेको। हजुर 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 सर, हजुर 33 लाख रुपियाँ। हजुर
अब त्यो तपाईँले आफ्नो नाममा जम्मा गरेका कारण अरूको पैसा ऋण खोज्दै तिर्दै पनि हुनुहुन्छ।
तिर्दैछ, मैले अरूको तिरिसकेँ, कसैको 80,000 कसैको 50,000, कतिको चेक बाउन्स गरेँ, कतिलाई मलाई कति कति थुन्न पनि कोसिस गरेँ, तर मलाई प्रहरीले उहाँले पनि खाएको होइन रहेछ भनेर थुन्ने कोसिस गरेन होइन। कतिलाई मैले चेक काटेर दिएको थिएँ, तर म एउटा ब्लाइन्ड भएको कारणले बचेको छु, तिर्छु भनिरहेको छु। आएपछि त्यस्तोसम्म दुःख दिएका छन्।
देउराली सहकारीले पैसा खाने, तपाईँ बदनियत हुने, तपाईँको बदनाम हुने अवस्था आयो।
भयो भयो, म 2-3 चोटि चौकी पुगेँ, उ गरेँ। त्यति मात्र होइन, ल मैले दुःख पाएर त म दुःख पाएको छ, मेरो अपाङ्गहरूले सुख पाउँछन् भने म हर मेरो रगत एक एक थोपा पनि बगाउन तयार छु। यति मात्र होइन, सिन्धुपाल्चोकको एउटा दृष्टिविहीन, उहाँको 1.5 लाख रुपियाँ छ, धेरै त छैन। उहाँ अहिले क्यान्सर पीडित हुनुहुन्छ, दुईवटा छोरा छ, छोरी छन्, श्रीमती छन्, केही काम गर्न नसक्छ। तपाईँको 2% क्यान्सर पीडित हुँदादेखिको उहाँले सहयोग उठाउँदै हिँड्नुभयो, मैले हार गुहार पनि गरेँ। अहिले चारौँमा पुगिसक्यो क्यान्सर, लास्ट स्टेजमा उहाँले उपचार पाउनु भएको छैन। मेरो पैसा दिए भए उसको 1.5 लाख थियो, म 1-2 लाख थपेर उसको उपचार गरिदिन्थेँ नि, तर त्यो पनि पाएको छैन। यहाँ कति मरे कति मर्ने अवस्थामा अहिले पनि छन् सर होइन। हामी यत्रो पीडित हुँदा हुँदा हामी दृष्टिविहीन देशैभरि दृष्टिविहीन मात्र नभनौँ, कोही व्हिलचेयर होलान्, कोही बैशाखी टेक्ने होलान् होइन, कोही अति नै के अरे पीडित होलान्। उहाँहरूको अवस्थालाई यो मानव अधिकारले हेरेको खोइ के उहाँ
तपाईँसँग त्यो देउराली सहकारीका केही कागजात छन्?
छ?
देखाउनुहोस् न। यो हो
हो हो सर, हो हजुर, हेर्नु त सर।
देउराली सहकारीको यो पासबुक।
हजुर पासबुक पनि छ, स्टेटमेन्ट पनि छ, उसले छापै हानेको छ।
यहाँ तपाईँका कागजातहरू छन्।
त्यो चेक पनि छ, जुन देउराली सहकारीको अध्यक्ष रविन्द्र चौलागाईले दिएको चेक पनि छ। सम्पूर्ण प्रमाण मैले कलेक्सन गरेर राखेको छ, चेक बाउन्स गरे पनि छ।
यो चाहिँ तपाईँले डिपोजिट गरेको
हजुर
आधार भयो यो, होइन?
आधार, हजुर हजुर सर।
चेक चाहिँ एउटा 5 लाखको चेक दिएको रहेछ, होइन?
एउटा 28को,
5 लाखको चेक दिएको रहेछ रविन्द्र चौलागाईका नाममा।
हजुर सर, अर्को 28 लाखको पनि छ।
यो 5 लाखको चेक रविन्द्र चौलागाई को हुनुहुन्छ?
उहाँ देउराली सहकारीको अध्यक्ष हुनुहुन्छ।
ए, उहाँले यो चेक दिनुभयो, चेक साट्न चेक बाउन्स भइसक्यो।
बाउन्स भइसक्यो।
अनि अर्को पनि रविन्द्र चौलागाईकै 28 लाखको चेक छ,
हजुर सर, हजुर
दुईटै चेक बाउन्स भइसक्यो।
भइसक्यो।
अब तपाईँ यो बाउन्स भएका चेकलाई कानुनी प्रक्रियामा लाने प्रयास पनि गर्नुभयो, के भयो, के भने?
ए गएँ सर, मैले उहाँले मैले चेक बाउन्स गरेर कालो सूचीमा राखेर टेकु प्रहरी कार्यालयमा गएको। त्यतिखेर अलरेडी नै उहाँ जेलमै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने तपाईँ के अरे नआत्तिनु, म जेलबाट निक्लिने बित्तिकै 2-4 आना जग्गा म तपाईँलाई दिन्छु भन्नुभयो। मैले होला नि त भनेर विश्वास गरेँ।
उहाँले जग्गा दिन पनि खोज्नुभयो, मेगा इन्भेस्टमेन्ट हजुर, त्यसमा चाहिँ उहाँको कति पहिला सुरुमा 60 लाख तिर्नु छ भन्नुभयो।
इन्भेस्टमेन्ट मेगा बैंक।
मैले हुन्छ नि तिर्छु भनेर हार गुहार गरेर मेरो साथी, म नाम भन्नु भने भनिदिन्छु, एम कुमार कार्कीले, उहाँले मलाई 50 लाख रुपियाँ सहयोग गर्नुभयो। अनि अरू मैले सहकारीबाट 25 लाख रुपियाँ झिकेँ। अनि पछि फेरि गयो 65 लाख, पछि गयो 70, कहिले 75 भने ल 75मा डन गरेर मैले जुन बोल कबोल हुन्छ नि लिलामीको, त्यसमा भर्नलाई गएर ब्याङ्कमा खाता पनि खोलेँ, जम्मा पनि गरेँ। पछि गएर त 80 लाख ए 85 लाख भनिदिनु भयो। पटक पटक हामीलाई धुलाइदिनु भयो ब्याङ्कले, किन यसो भनिस् भन्दाखेरि माथि क्लाइन्टले नै मलाई यसो भन्यो, तपाईँको लिलामी आउन लागेको जग्गा त ब्याङ्कले तोक लगाएर लिलामीको खुलाउँछ त, क्लाइन्टले जति भन्यो त्यति हो त, त्यो सब ब्याङ्क र यो सहकारी ठगहरूको मिलोमत्तो हो होइन सर? मिलोमत्तोमा हामीलाई धुलाउने भुलभुलैमा पार्ने कोसिस गर्यो। अनि उहाँले भन्नुभयो, उमेशजी तपाईँलाई यिनीहरूले भुलभुलैमा पार्छन्, तपाईँको बाँकी पैसा पनि तपाईँलाई स्वाहा पारिदिन्छन्, जान्न भन्नुभयो। न म त जान्छु लिएर, साथी गइदिनु भयो, सुर्केस लिएर 50 लाखको सुर्केस लिएर गइदिनु भयो।
तपाईँको साथीले
अब म के हेर्ने, म पनि निक्लिँ, रोइ कराई गरेँ, वकिलकोमा गएँ, कहाँ कहाँ गएँ, के के गरेँ।
भनेको यो घटनाले इन्भेस्टमेन्ट मेगा बैंक र देउराली सहकारीको मिलीभगत रहेछ भन्ने बुझ्नु पर्यो।
अनि अहिले त्यति मात्र होइन, अर्को एउटा पोइन्ट छ सर। अब अहिले मेन पोइन्ट चाहिँ फेरि त्यही जग्गा मलाई 85 लाख अनि बाँकी मेरो 33 लाख, ब्याजसहित 40 लाख भइसकेको थियो, त्यतिमा लिई भनेर भन्ने। अहिले त्यही जग्गा चाहिँ तपाईँको उनीहरूले लिलाम गरेर 60-65 लाखमा पनि बिकेको छैन, कौडीको भाउमा पनि कसैले किनेको छैन। अनि धनीहरूले त किनिदिन्छ 60-65 लाखमा 1-1.5 करोडको जग्गा, गरिब गरिब नै भइरहने, धनी चाहिँ सस्तो सस्तोमा किन्ने, अनि सब सहकारीहरूको जग्गा के अरे जफत गरिदिने, अनि सहकारी पीडितको समाधान कसरी हुन्छ यहाँ कौडीको भाउमा? कि
तपाईँको भनाइ चाहिँ सहकारीको जग्गा ब्याङ्कमा छ, ब्याङ्कले अहिले ती जग्गाहरू कौडीको भाउमा बेचिराखेको छ, त्यो कौडीको भाउको जग्गा धनीहरूले किन्छन् अनि सहकारी पीडितले कहाँबाट पैसा पाउँछन्?
लिलाम गरेर यस यस
यो त राज्य र ब्याङ्क सहकारीको मिलीभगत भइराखेको छ।
मिलो महत्त्वमा यस हजुर सर, मेरो भनाइ त्यही नै हो, मेन पोइन्ट बुझ्दा यही नै हो सर। अनि कसरी हुन्छ, हाम्रो आवाज कसले सुन्ने? हामी के देशको नागरिक होइन? देशमा सुख शान्ति आफ्नो सम्पत्ति सुरक्षित छैन भने यो देश के का लागि होइन?
यो पैसा उठाउनका लागि कति कष्ट गर्नु हो, कति दुःख गर्नु हो, उठेको त छैन, तपाईँसँग तनाव त त्यत्तिकै बढिराखेको छ नै, के के गर्नुभयो त्यो दुःख सम्झिदिनुहोस् त।
पैसा उठाउनलाई दुःख मात्र पाएको हुन्छ, उल्टो पैसा खर्च भइरहेछ। म हेटौँडा गएँ, अब म एक्लै जान नमिल्ने, दोहोऱ्याउने मलाई साथी चाहिन्छ, श्रीमान श्रीमती दुईचोटि जाँदाखेरि 12,000 रुपियाँ खर्च भयो। त्यही ब्याङ्कले पैसा गर्छु भनेर जग्गा नाप्दा यताउति गर्दा फर्म भर्दा 20-25 हजार खर्च भयो। अब छिटो आइजो भन्छन्, कहिले चौकी आइजो भन्छन्, कहिले उहाँ सहकारीको आन्दोलनमा आइजो भन्छन्, कहिले उहाँ अदालतमा आइजो भन्छन्, कहिले सिआइबीमा आइजो भन्छन्, छिटो आइजो भन्छन्। आफू छिटो पुग्न सकिँदैन, बाइकमा ट्याक्सीमा जानु पर्यो, त्यहीँ पैसा खर्च हुन्छ। बच्चा लिएर राति राति लामखुट्टेले टोकाउँदै आन्दोलनको लागि म भोक हडताल गरेँ रत्न पार्कमा शान्ति बाटिकामा होइन।
कति दिन बस्नुभयो?
त्यहाँ त म 12 घन्टा भोक हडताल बसेँ। अनि उता माइती घरमा पहिला सुरुमा 63 दिन आन्दोलन हुँदाखेरि त्यहाँ कन्टिन्यू जस्तो बसेँ, पानीले भिजेन कि ढुङ्गामुढा गरेन कि पुलिसले उचाल्दै पछार्दै गर्यो होइन कतिचोटि माइती घरमा। तैपनि यो दृष्टिबिन हात हाल्छस् भनेपछि अनि मलाई साट लगाइदियो सबैले कुट्न जाँदाखेरि। त्यतिसम्मको अन्याय र अत्याचार भएको छ, दुःख भएको छ। कमाउन त दुःख थियो थियो, पाउन पनि यहाँ दुःख पाइयो भने।
अब तपाईँले यो मुलुकका प्रधानमन्त्री, गृहमन्त्री अथवा यो मुलुकको सरकार, यो मुलुकका राजनीतिक दलहरूलाई के भन्नुहुन्छ?
पहिलो एक नम्बरमा यही काङ्ग्रेस हो, पहिला विपक्षी बस्दा खालि सहकारी पीडितको समाधान गरेन भनेर चिच्याउने, के अरे पहिलो आवाज उठाउने अहिलेका गृहमन्त्री होइन, उहाँले संसदै के अरे अवरोध गरेर संसद सञ्चालकै हुन नदिएर होइन आवाज उठाएर डाङडुङ र डुङडुङ गर्ने उहाँहरू समस्याको समाधान भएन भनेर त्यही आवाज उठाउने अहिलेको गृहमन्त्री हुँदाखेरि र उसलाई किन समातेन त राईलाई, जीबी राईलाई?
चिच्याउने।
उहाँ आफै पावरमा आउँदा समस्याको समाधान किन गरेन त? कि सत्ताका लागि मात्र हो के अरे राजनीतिक दलहरूले यो हाम्रोलाई सिँढी बनाएर उक्लिने, हाम्रो नाम लिने, समस्याको समाधान कहिले नगर्ने?
सहकारी पीडित जुन पार्टी विपक्षी बस्छ त्यही सहकारीको पीडितको बारेमा बोल्छ अनि सत्तामा गएपछि समस्याको समाधान गर्दैन। यहाँ काङ्ग्रेसबाट स्पष्टै देखिसक्यो नि, वहीँ आवाज उठाउने गृहमन्त्री त्यहीँ पाउन पुग्दाखेरि किन समाउन सकेन जीबी राईलाई, किन समाउन सकेन के अरे फरार सञ्चालक समितिहरूलाई? यो मेन पोइन्ट होइन हो। यो कुनै हालतमा पनि यी सब धेरै जस्तो काङ्ग्रेस र एमालेको पार्टीहरू छन्, देखा देखाइ होइन, अरूलाई चाहिँ कैयौँ दिन लर जेलमा लर थुनिदिने समाधान नहुने। जुन काङ्ग्रेसको पार्टी चाहिँ नाम नभनौँ, लेडिज हुनुहुन्छ उहाँ होइन, गएको 24 घन्टामा हाजिर भएर मुद्दा पनि फैसला हुने। अनि हामी सर्वसाधारणलाई चाहिँ वर्षौँ वर्ष लगाइदिने, उहाँलाई 24 घन्टाभित्रमा हाजिर जवाफ पनि माग्ने अनि उपस्थित हुने, अनि 10 लाख धलौटीमा खोइ केमा जस्तो लाग्छ मलाई, त्यति जानकारी भएन बिर्सी, त्यो उहाँलाई एकै दिनमा उहाँको फैसला भयो। अनि यहाँ पावरमा रहेकाहरू चाहिँ हुने, हामी पीडित चाहिँ सधैँ रोडको रोडमै हुने। अनि
अब त्यो 33 लाख तपाईँले पाउनुहोला कि नपाउनुहोला? यो राज्यले तपाईँहरूलाई न्याय देला कि नदेला?
मलाई त 75%, 75% मलाई आशा त छैन, तैपनि सास छौन्जेल आश हुन्छ भन्छन्। अझै लड्ने छौँ हामी, एकमुठी प्राण छौन्जेल लड्ने छौँ होइन, मर्न पनि तयार मार्न पनि तयार हामी आन्दोलनमा घुमिसकेपछि कि यसै अब यो 33 लाख, हामी 33 लाखको कुरा नगरौँ, 1 लाख कमाउनलाई अहिले कमाउनलाई हिजोको महँगी कम थियो होइन, 1 लाख एक वर्षमा कमाइन्छ भने अब 2 वर्ष पनि कमाइँदैन भने 33 लाख अब कमाउनको लागि तपाईँको 33 वर्ष गर्नुपर्छ। हाम्रो उमेर गइगयो होइन, लास्टमा त्यही भयो भने जस्तो। अब हामी यही पैसाको लागि हाम्रो प्राण फाल्न पनि तयार हुन्छौँ। कसैले खाउँला यो पैसा के अरे पचाउँला भनेर कसैले नसोचे हुन्छ। यो सत्तामा रहेका सरकारहरूले पनि यो नसोचे हुन्छ, यिनीहरूलाई हामी सिँढी बनाएर चुनाव लड्नेछौँ, हामी राजनीति गर्नेछौँ भनेर नसोचे हुन्छ। हामी प्राण एकमुठी सास छौन्जेलसम्म हामी लडिरहनेछौँ। र आउला त भन्ने 75% आश छैन, मैले भनिहालेँ त्यो छ। र हामी यति अपाङ्ग दृष्टिविहीनहरू छन् पीडित, हामी मानव अधिकार जाँदा पनि मानव अधिकारमा जाँदा के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि होइन आउँछ धैर्य गर्नु न, हामी धैर्य त गरिरहेको छ नि, हाम्रो अधिकार खोइ, हाम्रो सम्पत्ति दुःख गरेर कमाउने अधिकार खोइ, मानव अधिकार आयोग हो कि मानव हनन आयोग हो?
हजुर,
अनि तपाईँहरूले यहाँ तपाईँले गर्न सक्नुहुन्न भने हामी केन्द्रीय मानव अधिकार जहाँ स्विजरल्यान्डमा छ, म जस्तो व्यक्तिले त स्विजरल्यान्डसम्मको पावरमा राख्छु भने यहाँ त मभन्दा आइजिबी जस्ता पत्रकार जस्ता धेरै धेरै पढे जस्ता धेरै धेरै धनी व्यक्तिले पनि यहाँ पैसा राखेका छन्, उहीँ स्विजरल्यान्ड भएकाले पनि राखेका छन् भने
भनेको अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा जान पनि सक्छौँ भनेर चुनौती दिइरहनु भएको छ।
सक्छौँ। लेटर पनि हामीले फ्याक्स गरेका छौँ, कति जवाफ आयो हामी पहल गर्छौँ, पहल गर्दै गर्नु होइन, तपाईँहरू पनि हामीले पनि पहल गर्छौँ भन्छ।
हजुर
यति समस्याको समाधान भएन भने हाम्रो यो देशमा हामी जनताको पैसा सुरक्षित छैन, देशमा विकास पनि हुँदैन। यो जतिपय पनि देश विदेशबाट सहयोग नेपाललाई आउँछ यो सब रोकिदिए भनेर हामी भन्न बाध्य हुनेछौँ।
हजुर हजुर। दर्शकवृन्द, उमेश थापा पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ। एकजना दृष्टिविहीनले अगरबत्ती उद्योग सञ्चालन गरेर बडो दुःख र कष्टका साथ कमाएको पैसा सहकारीले खाइदिने र त्यही सहकारीबाट पैसा उठाउनका लागि उहाँहरू जस्ता दृष्टिविहीनहरूले दुःख पाउनु पर्ने यो स्थितिले यो मुलुकको लाज कहाँ गयो? हाम्रो सरकार, हाम्रा सरकारवाला निकायहरू कहाँ छन्? सम्भवतः मानिसको दिमागको दृष्टि बन्द भएपछि जे गरे पनि हुन्छ भन्ने स्थिति देखिएको छ। होइन भने उमेश थापा जस्ता सयौं दृष्टिविहीन पूर्ण रूपमा अपाङ्गता भएका मानिसहरूको लाखौं लाख रुपियाँ सहकारीहरूले खाइदिएका छन् र यस्ता व्यक्तिहरूलाई आम नागरिक सरहको व्यवहार गरेर राज्यका सरकारवाला निकायहरूले उहाँहरूको पैसा सहकारीबाट उठाइदिनका लागि हेलचेक्राइँ गर्ने, अपमान गर्ने, दुर्व्यवहार गर्ने र किन राखेको त सहकारीमा भनेर ठाडो जवाफ दिनुले यो मुलुकमा नागरिकका प्रति सरकार छैन, यो मुलुकले नागरिकलाई आफ्नो नागरिक अर्थात् जनता ठान्दैन, यो मुलुकमा सरकार छ र तपाईँ हामी सुरक्षित हुन्छौँ भन्ने कुरालाई हामीले विश्वास गर्न सक्दैनौँ भन्ने अवस्था सिर्जना भइसकेको छ। उमेशजीले भन्दै हुनुहुन्छ 33 लाखका लागि ज्यान फाल्नु परोस्, यो एउटा अन्याय हो, अन्याय हामी सहँदैनौँ। यही 33 लाख उठाउनका लागि उहाँहरूले आफ्नो रोजगारी छोड्नु परेको छ, उहाँहरूले आफ्नो खर्च गरेर ठाउँ ठाउँ धाउनु परेको छ। फेरि पनि यो मुलुकको सरकारलाई, यो मुलुकका राजनीतिक दलहरूलाई उमेश थापा जस्ता दृष्टिविहीनहरूको यो दुःख, यो अन्याय, यो विपदका बारे किञ्चित चिन्ता छैन। हामी यिनै विषय उठान गरिराखेका छौँ। उमेशजी, अब विशेष गरी तपाईँको पैसा यसरी सञ्चार माध्यममा आएर बोलेका भरमा उठ्छ उठ्दैन त्यो त हामीलाई थाहा छैन, तर तपाईँको आवाज आम नागरिकसम्म पुगोस्, तपाईँको रोदन क्रन्दन र दुःख आम नागरिकले पनि सुन्न सक्नुहोस् भन्ने हेतु हामीले तपाईँलाई यो कार्यक्रममा आमन्त्रण गरेका हौँ। अब फेरि पनि पैसा नउठाएसम्म तपाईँले यो मुलुकको हरकतका विरुद्धमा लड्न नछोड्ने प्रतिज्ञा गरिरहनु भएको छ।
अब म त के भन्न चाहन्छु सरकारलाई, यति उसले हामी जस्तो अपाङ्गलाई त्यो 2-4 हजार भत्ता दिँदैमा हामी बाँच्छौँ त? बाँच्दैनौँ नि। त्योभन्दा बढी महँगो छ सामग्री, महँगाइ बेसी छ भने अनि उसले हाम्रो लागि अपाङ्गहरूको लागि गरेका खोइ राज्यले गर्न पर्ने ठाउँमा म अहिले बरु ऋण धिन गरेर 15-16% ब्याज तिरेर मैले कैयौँ अपाङ्गलाई रोजगार दिइरहेको छु। म जस्तो त धेरै अपाङ्गहरूको पैसा यसमा छ, त्यो सहकारीमा छ, त्यहाँ मेरो मात्र पैसा होइन, अघि भनिहालेँ मैले कतिजनाको छ, अब 6-7 जनाको बाँकी छ।
सहकारीमा त्यो तपाईँका तर्फबाट छ। देशभरिमा त अपाङ्गता भएका सयौँ मानिसहरूको पैसा सहकारीमा छ।
यसमा त मेरो र मेरो लगायत साथीको 5-6 जनाको हो। त्यसरी छ भने सम्पूर्ण अपाङ्गहरूको पैसा पहिलो प्राथमिकतामा राखेर सरकारले उठाइदिन पर्यो। हामी त सहकारी पीडित हौँ, एक त अपाङ्ग हौँ, सहकारी सञ्चालकहरू हाम्रै अगाडिबाट गए पनि हामी देख्दैनौँ भने राज्यले चाहिँ हामीलाई पहिलो प्राथमिकतामा राखेर न्याय दिन पर्यो भनेर यहाँ आएको हो। यो आवाज मेरो सुन्ला कि भनेर आएको, किनभने अघि भनिहालेँ सहकारी मन्त्रीलाई भेट्न जाँदा के भयो भनेर होइन भाग्छन्। अनि हामीले आवाज कहाँ सुनाउन जाने? रातो दिन रोडमै बसेर हामी केही खान पर्दैन, आन्दोलनमा नजाउँ भोक लाग्छ, काम गर्न पर्यो होइन, आन्दोलनमा जाउँ कमाइ हुँदैन, नजाउँ पैसा नआउला कि भन्ने डर, अनि कसलाई गएर सुनाउने? सरकारले आन्दोलन गर्ने आवाज नसुन्ने। अनि हजुरको मार्फत चाहिँ म यही मेरो आवाज सरकारसम्म पुग्ला, सम्पूर्ण नेपालीहरूसम्म पुग्ला भनेर चाहिँ मेरो आवाज यहाँ राखेको हो।
हजुर हजुर उमेशजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, मेरो आवाज र मेरो दुई शब्द मेरो दुःख पीडा पोख्नलाई दिनुभएकोमा हजुरहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, उमेशजीले अघि भन्नुभयो सराप लाग्छ हाम्रो, पक्कै पनि हो। यस्ता दृष्टिविहीनहरूको पैसा राज्यले खाइदिनु सरापै बोक्नु हो। सहकारीहरू राज्यको कानुन मुताबिक सञ्चालनमा आएका संस्थाहरू थिए, तिनीहरूले बदमासी नगरुन्जेल यो राज्यलाई कर तिरिराखेका थिए। तर राजनीतिक दलहरूको जब कमाई खाने भाँडो सहकारी बन्न थाल्यो, त्यसपछि सहकारीहरूले मनपर्दी गर्न थाले। कमाउ धन्दाका लागि उनीहरूले उमेश थापा जस्ता अपाङ्गता बेहोरी राखेका नागरिकको पैसामाथि रजाई गरे। यसकारण फेरि पनि सहकारी पीडितहरूको पैसा उठाइदिनु पहिलो दायित्व र कर्तव्य यो मुलुकको सरकारको हो। सरकार यति धेरै लाचार नबन, सरकार यति धेरै लाचार बन्नुले देशको गरिमा र देशको गर्व चुलिँदैन। कार्यक्रम पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।